स्वागत छ। आजको यस भिडियोमा मैले जबरजस्ती करनी सम्बन्धी कसुरको बारेमा जानकारी गराउन गइरहेको छु। यो जानकारी मुलुकी अपराध संहिता 2074 बाट लिएको छ, जुन चाहिँ मैले एउटा कथा बनाउँछु। त्यो कथामा रहेको नाम काल्पनिक हुनेछ, गाउँको नाम पनि काल्पनिक हुनेछ र यो कथाबाट तपाईलाई मैले जानकारी गराउन चाहन्छु कि कति उमेरको महिलालाई जबरजस्ती करनी गरेमा कतिको सजाय हुन्छ र कतिको हदम्याद हुन्छ भन्ने म जानकारी गराउन गइरहेको छु। यो कुनै आधिकारिक हैन, म पनि लोकसेवा आयोगको तयारी गर्दैछु। त्यस कारणले गर्दा एउटा कथा बनाएर कुनै पढ्दा अलिक स्मरण गर्न सजिलो हुन्छ भन्ने म त्यति विश्वास गरेर यसो मैले यो चाहिँ भिडियो बनाउन गइरहेको छु। त सुरु गरौँ यो भिडियो। एउटा गाउँमा महिला पढ्ने मात्र विद्यालय थियो। त्यो विद्यालयमा महिला मात्र पढ्ने र शिक्षक शिक्षिका पनि महिला नै हुने र भेटघाट गर्न पनि महिलाहरू मात्र आउन सक्ने त्यो विद्यालयको एउटा नीति नियम रहेको छ। जस नीति नियममा महिनाको 1 गते एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा भाग लिएको थियो को को? 10 वर्षभन्दा मुनिका बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका महिलाहरू र त्यो कार्यक्रम हेर्नको लागि घरबाट 70 वर्षभन्दा बढी उमेरका आइमाईहरू आएको थिए त्यो कार्यक्रम हेर्नको लागि। त्यो कार्यक्रम भइरहेकै अवस्थामा अपरिचित पुरुष व्यक्ति आएर यिनीहरूसँग जबरजस्ती करनी गरेको छ। जबरजस्ती करनी गरेर ती अपरिचित पुरुषहरू भागेछन्। महिलाहरू भोलिपल्टै प्रहरी कहाँ गएर उजुरी गरेछ। उजुरी गर्दा प्रहरीले भनेछ, तपाईहरूले समयमै आएर उजुरी लेखाउनुभयो, यस्तो घटना घटेको मितिदेखि 1 वर्षको भित्रमा उजुर गर्न पाउनेछ। महिलाहरूले प्रहरीको कुरो सुनो र बुझो। ती सबै कसुरहरू प्रहरीलाई लेखाई अदालतमा मुद्दा दायर भयो र मुद्दा दायर भएपछि ती पुरुषहरूलाई जन्म कैदको सजाय भयो। अब यसबाट तपाईले के जानकारी गर्नु? 10 वर्षभन्दा तल उमेरको बालिका, पूर्ण अशक्त महिला, अपाङ्गता भएका महिला र 70 वर्षभन्दा माथिका महिलालाई जबरजस्ती करनी गरेमा जन्म कैद हुन्छ र यसको हदम्याद भनेको 1 वर्षसम्म, 1 वर्ष भित्रमा चाहिँ यसको उजुरी दिनुपर्ने हुन्छ।
अब अर्को रहेको छ, एउटा कार्यक्रमबाट तपाईले जानकारी पाउनुभयो कति वर्ष उमेरको वा कस कसलाई गरेमा कति सजाय भयो र कति हदम्याद भयो। अब ठ्याक्क 5 गते अर्को कार्यक्रम थियो। त्यो कार्यक्रम खास के थियो भने 10 वर्ष वा 10 वर्षभन्दा माथि र 14 वर्षभन्दा तल उमेरकी बालिकाहरूले एउटा आफ्नैमा कार्यक्रम गरिरहेको थियो। उनीहरू आफै कार्यक्रम गरिरहेको थियो र हेरिरहेको थियो। तर त्यसको नीति नियम के थियो भने कि त्यसमा 10 वर्ष वा 10 वर्षभन्दा माथिका बालिकाहरू र 14 वर्षभन्दा तलका बालिकाहरू मात्र त्यसमा सहभागी भएका थिए। यसो चौरमा गएर कार्यक्रम उनीहरूले गरिरहेको थियो। त्यत्तिकैमा अपरिचित व्यक्ति आएर उनीहरूलाई चाहिँ जबरजस्ती करनी गरेको छ। जबरजस्ती करनी गरेर उनीहरूले फरार भयो। त्यसपछि यिनीहरूले प्रहरी कहाँ गएर उजुरी लेखायो। उजुरी लेखाउँदा आफ्ना सबै समस्याहरू लेख्यो अनि प्रहरीले उनीहरूलाई भन्यो, तपाईहरूले समयमै आउनुभएछ, यस्तो घटना घटेकोमा 360 दिनसम्म चाहिँ 360 दिनको भित्रमा या एक वर्षको भित्रमा चाहिँ तपाईले यसको उजुर गर्न पाउनुहुन्छ। र अदालतमा यसको मुद्दा दायर भयो। मुद्दा दायर भए पश्चात त्यो अपराधीहरूलाई, त्यो कसुर गर्ने व्यक्तिहरूलाई सजाय भयो र त्यो सजाय कति थियो भने 18 वर्षदेखि 20 वर्षसम्म कैदको सजाय तोकियो। तपाईले दोस्रो कार्यक्रमबाट के जानकारी पाउनुभयो कि कुनै पनि 10 वर्ष वा 10 वर्षभन्दा माथिका महिला वा 14 वर्षभन्दा तलका त्यही बालिकालाई कसैले जबरजस्ती करनी गरेमा 18 वर्षदेखि 20 वर्षसम्म कैद हुने सजाय रहेको छ र यो एक वर्षको भित्रमा उजुर गर्नुपर्नेछ। अब एउटा तेस्रो कार्यक्रम भयो। त्यो कार्यक्रमको नीति नियम के थियो भने कि 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरकी बालिकाहरूले एउटा कार्यक्रम गरेको छ। त्यो कार्यक्रम के थियो भने बेटी बचाओ बेटी पढाओ भन्ने थियो। त्यही चौरमा चाहिँ कार्यक्रम उनीहरूले आफ्नै उमेरको चाहिँ गरिरहेको थियो। बेटी पढाओ बेटी बचाओ र बेटी पढाओ भन्ने कार्यक्रम गरिरहेको थियो। उनीहरू बुझिरहेका थिए, उनीहरूको उमेर 14 वर्ष सोभन्दा माथि र 16 वर्षभन्दा तलको थियो। अपरिचित व्यक्ति आएर उनीहरूमाथि बलात्कार गर्छ, जबरजस्ती करनी गर्छ र यिनीहरूले पनि फेरि प्रहरी कहाँ जान्छ र प्रहरीले फेरि भनेछ कि तपाईहरूले समयमै आउनुभएछ र यस्तो करनी गरेकोमा एक वर्ष भित्रमा चाहिँ उजुर गर्नुपर्ने हुन्छ। अदालतमा मुद्दा दायर गर्दा अपराधीहरूलाई सजाय भएको छ र त्यो सजाय भएको छ 12 वर्षदेखि 14 वर्षसम्म कैदको सजाय गरेको थियो। तेस्रो घटनाबाट तपाईले के बुझ्नुभयो कि 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षसम्म कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म कैदको सजाय हुन्छ र यो उजुर तपाईले 1 वर्षको भित्रमा गर्नुपर्ने हुन्छ। अर्को चौथो कार्यक्रम भयो। चौथो कार्यक्रममा के थियो भने त्यो चौथो कार्यक्रममा 16 वर्षदेखि र 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा तल कम उमेरकी महिलाहरूले कार्यक्रम गरिरहेको थियो। त्यो कार्यक्रम के सम्बन्धी थियो भने कि आफ्नो मतलब आफै निर्भर हुने कार्यक्रम, हामी कुन काम गरेर कसरी हामी आफ्नो जीविका चलाउँछौँ भन्ने कुरोमा उनीहरूले यसो छलफल गरिरहेको थियो। त्यसमा भाग लिएको थियो 16 वर्ष र 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेरकी महिलाहरू मात्र भाग लिएका थिए। त्यत्तिकैमा अपरिचित व्यक्ति आएर यिनीहरूलाई जबरजस्ती करनी गरेको छ। यिनीहरूले प्रहरी कहाँ गएर उजुर गरेछ। प्रहरीले भनेछ तपाईँ समयमै आउनुभएछ र 1 वर्षको भित्रमा तपाईँले उजुर गर्नु सक्नुपर्ने हुन्छ। मुद्दा दायर भयो। मुद्दा दायर भएपछि अपराधी जबरजस्ती गर्ने व्यक्तिलाई सजाय भएको छ र त्यो सजाय 10 वर्षदेखि 12 वर्षसम्मको सजाय भएको छ। चौथो घटनाबाट तपाईँले के बुझ्नुभयो कि 16 वर्ष वा 16 वर्षभन्दा माथि र 16 वर्ष र 18 वर्षभन्दा कम उमेरको महिला बालबालिकालाई कसुर गरेकोमा, करनी गरेकोमा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन्छ। पाँचौँ कार्यक्रम थियो। त्यो पाँचौँ कार्यक्रममा के थियो भने कि महिला हिंसा रोक्नेको लागि कार्यक्रम गरिरहेको थियो। त्यो कार्यक्रममा सहभागी को को थियो? 18 वर्ष वा 18 वर्षभन्दा माथि बढी उमेरकी महिलाहरू त्यसमा भाग लिएका थिए। त्यतिकैमा उनीहरूलाई एउटा अपरिचित व्यक्तिहरूले आएर जबरजस्ती करनी गरेको छ र उनीहरूले प्रहरी कहाँ जाँदा प्रहरीले भनेछ तपाईँले समयमै आउनुभयो र यसको हदम्याद 1 वर्षको भित्रमा चाहिँ हुन्छ र 1 वर्षको भित्रमा चाहिँ उजुर गर्न पाउनुहुनेछ। मुद्दा दायर भयो। मुद्दा दायर भएपछि सजाय भयो त्यो व्यक्तिलाई। त्यो व्यक्तिलाई सजाय 7 वर्षदेखि 10 वर्षको सजाय भयो। यति कथा सुनाउनुको एउटै थियो कि तपाईँले 5वटा कार्यक्रममा घटना भयो। पहिलो कार्यक्रममा के थियो भने कि 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त बालिका, अपाङ्गता र 70 वर्षको उमेरको महिलालाई जबरजस्ती करनी गरेमा जन्म कैदको सजाय हुन्छ र यसको हदम्याद 1 वर्षको हुन्छ। दोस्रो कार्यक्रममा एउटा डान्स प्रोग्राम थियो र त्यो प्रोग्राममा त्यसको के थियो भने सहभागी 10 वर्ष वा सोभन्दा माथि 14 वर्षभन्दा तलको उमेरको बालिकालाई कसुर गरेकोमा, करनी गरेकोमा उसको सजाय 18 वर्षदेखि 20 वर्षको हुनेछ र हदम्याद 1 वर्ष हुनेछ। तेस्रो कार्यक्रम थियो। त्यो कार्यक्रममा 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरको बालिकालाई जबरजस्ती करनी गरेकोमा 12 वर्षदेखि 14 वर्षसम्मको कैद सजाय हुनेछ र त्यसको हदम्याद 1 वर्ष हुनेछ। चौथो कार्यक्रममा थियो जसमा 16 वर्ष वा 16 वर्षभन्दा बढी उमेर र 18 वर्षभन्दा कम महिलालाई जबरजस्ती करनी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म कैद हुन्छ र यसको हदम्याद 1 वर्ष हुन्छ। पाँचौं कार्यक्रममा 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ र यसको पनि हदम्याद 1 वर्ष हुनेछ। आशा गर्दछु मैले यो सानो भिडियो बनाएकोमा तपाईले केही बुझ्नु भएको होला भने। Thank you, धन्यवाद।